यस कार्यक्रमका श्रद्धेय सभाध्यक्ष महोदय, कार्यक्रमका विशिष्ट अतिथि नेपाली कंग्रेस जिल्ला कार्य समिति अछामका सभापति आदरणीय भरत शाहज्यू, माननीय सदस्य रामबहादुर विष्टज्यू, माननीय सदस्य अम्बी थापाज्यू, पार्टीको अन्य विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका थुप्रै पार्टीका मेरा आदरणीय अग्रजहरू यहाँ मञ्चमा हुनुहुन्छ, मेरा सबै अग्रज मान्यवरहरू, भातृ संस्था शुभेच्छु संस्थाका सम्पूर्ण साथीहरू, निर्वाचित जनप्रतिनिधि साथीहरू, उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा मेरो हार्दिक अभिवादन। जय नेपाल। असारको कामको यत्रो चटारो छ, भर्खर मात्रै नेपाली काङ्ग्रेसको एक महिने जागरण अभियानले पार्टीका सबै साथीहरूलाई थकाएको पनि छ। यस्तो बेलामा पनि यत्रो भव्य उपस्थिति र यत्रो उत्साहवर्धक उपस्थिति देखेर म खुसीले पुलकित भएको छु। म क्षेत्रीय सम्मेलनको आयोजना गर्ने क्षेत्रीय सभापति लगायत सबै साथीहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु र यो सम्मेलनको सहभागी हुन पाएकोमा आभार पनि प्रकट गर्न चाहन्छु। जति पनि साथीहरू यहाँ आउनुभएको छ, थुप्रै अग्रजहरू हुनुहुन्छ, बुढा बाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, नौजवान साथीहरू हुनुहुन्छ। म सिङ्गो नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय समितिको तर्फबाट तपाईहरूको अभिनन्दन गर्न चाहन्छु। पार्टीको सबैभन्दा ठुलो ताकत भनेको तपाईहरू नै हो, तपाईहरूकै भर हो। नेपाली कङ्ग्रेसको ताकत तपाईहरूकै कारणले गर्दा हो। तपाईहरूको मेहनत, समर्पण, ऊर्जाको कारणले गर्दा यो पार्टी जस्तो सुकै अप्ठ्यारोमा पनि बाँचेको छ, अगाडि बढिरहेको छ र तपाईहरूको यो क्रियाशीलता सधैँभरि रहन्छ भन्ने कुराको अपेक्षा पनि गर्छु। म पार्टीको एउटा सदस्यको रूपमा नेपालमा घुमिरहेको हुन्छु। मेरो जम्मा दुईटा जिल्ला जान बाँकी छ, अब नभए 75 जिल्ला म पुगिसकेँ। 75 जिल्लाको पनि यसै गरिकन गाउँ गाउँ पुगेको छु, हिमाल, पहाड, मधेस सबै ठाउँ। देशैभरि जाँदै गर्दा जताततै म खेतमा काम गरेका किसानहरू देख्छु। वर्षभरि मेहनत गरेर हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू खेतमा काम गर्नुहुन्छ। आफ्नै भुँडी भर्न गाह्रो हुन्छ, भकारी भर्ने धेरै परको कुरा। देशैभरि जाँदै गर्दा म बाटो खनेको देख्छु। कहीँ बाटो पक्की बनेको छ, कहीँ बाटो खन्ने कुराको प्रारम्भ भएको छ। तर जति बाटो खने पनि त्यो बाटोले पहाडका हाम्रा तन्नेरीहरूलाई अडाउन सकेको देख्दिनँ। मानिसहरू बाटोबाट बगेर तलतिर गइरहेको म देख्छु। देशैभरि जाँदै गर्दा विद्यालय देख्छु, तर विद्यालयमा नानीहरू गएको पनि देख्छु, छोराहरू गएको पनि देख्छु। तर विद्यालयलाई हेर्दै गर्दा म यति कुरा बुझ्न सक्दछु, विद्यालयमा कक्षा कोठा छ तर विद्यालयमा पढाइ छैन। हाम्रा भाइ छोराछोरीहरू जे सिक्नुपर्ने हो त्यो सिक्न पाइरहेका छैनन्। देशैभरि जाँदै गर्दा यस्तो स्वास्थ्य चौकी देख्छु, कहीँ भवन छ औषधि छैन, कहीँ भवन छ स्वास्थ्यकर्मी छैन। हाम्रो स्वास्थ्य सेवा अस्तव्यस्त भएको देख्छु। हाम्रा युवकहरू बाहिर काम गर्नका निम्ति तछाड मछाड गरेर बाहिर जाने कुराको लागि प्रतीक्षा गरिरहेको देख्छु। जहाँ जाँदै गर्दा पनि गरिबी देख्छु, अभाव देख्छु, दुःख देख्छु। मधेसमा गए पनि देख्छु, पहाडमा गए पनि देख्छु, हिमालमा गए पनि देख्छु। कति मानिसहरू सहरको कुरा गर्नुहुन्छ। काठमाडौँ महानगरलाई हामी महानगर भनेर भन्छौँ, तर संसारको कहीँ पनि अलिकति मात्र विकसित देशको मान्छे हाम्रो विमानस्थलमा ओर्लिएर हामीले यसलाई महानगर भन्ने गर्छौँ भनेर भन्यो भने उसले महानगरको परिभाषै बदलिदियो भनेर हामीलाई भन्छ। हाम्रो नगरको हालत पनि ठिक छैन। यो सबै कुरा देख्दै गर्दा अनि आफैलाई प्रश्न गर्छु, हाम्रो हालत आखिर के कारणले गर्दा यस्तो भएको? हामी क्षमता नभएका मानिसहरू भएर यस्तो भएको त्यो पनि होइन। हाम्रै तन्नेरीहरूले गएर बनाएको कारणले गर्दा आज मलेसियाको सडक चिल्लो छ। हाम्रै नौजवानहरूले बनाएको कारणले गर्दा आज कतारले 2022मा विश्वकप फुटबलको त्यत्रो ठुलो उत्सव मनाउने तयारी गरिरहेको छ। हाम्रा केटाहरू नभएको भए त्यो रङ्गशाला बन्दैन थियो। हाम्रा केटीहरू नभएको भए इजरायलका बुढाबुढी बाँच्न पाउँदैन थियो। हाम्रा केटाहरू नभएको भए कोरियाको उद्योग नचल्ने अवस्था भइसक्यो। हाम्रा केटा र केटीहरू नहुने भए जापानको उद्योग नचल्ने भएर जापान सरकार हाम्रा केटा र केटी लिएर जाँदैछ। आखिर हाम्रै मान्छे गएर बाहिरको देश चल्दो रहेछ, ती मानिसहरूको घर धन्दा चल्दो रहेछ, हाम्रो चाहिँ किन नचल्ने? काम गर्ने श्रमिकको कुरा मात्र होइन, हामी 101 युरोप अमेरिकाको विश्वविद्यालयदेखि लिएर त्यहाँका विश्व प्रसिद्ध संस्थाहरू हेऱ्यौँ भने 101 आविष्कारमा, 101 अन्वेषणमा, नयाँ नयाँ अनुसन्धानमा नेपाली केटा र केटीले काम गरेर संसारलाई चकित पार्ने काम गरेका छन्। हामी यो पनि देख्छौँ। तर जताततै जाँदै गर्दा हाम्राले काम गर्न सक्ने, तर हामी सबै भएको ठाउँ हाम्रो देश चाहिँ हामी बनाउन किन नसक्ने? हामी यति पछाडि किन परेको? संसारको सबैभन्दा गरिब देशको नागरिकहरूमध्ये हामी पर्छौँ। हाम्रो नियति यस्तो किन भएको? यो प्रश्नको उत्तर खोज्दै जाँदै गर्दा अनि म एउटा निष्कर्षमा पुग्छु, हामी नागरिक, हामी नेपाली खराब भएर होइन, हामीले हाम्रो राजनीतिलाई ठिक गर्न सकेनौँ। राजनीति ठिक नहुनु भनेको हाम्रो राज्य व्यवस्थालाई हामीले ठिक ढङ्गले सञ्चालन गर्न सकेनौँ। राज्य व्यवस्था ठिक ढङ्गले सञ्चालन नहुनु भनेको हाम्रो विकासको मोडललाई ठिक ढङ्गले हामीले अगाडि बढाउन सकेनौँ। हाम्रो अर्थतन्त्रलाई ठिक ढङ्गले हामीले अगाडि बढाउन सकेनौँ। त्यसको मूल्य हामी सबैले चुकाइरहेका छौँ। जो जहाँ बसे पनि, जसले जुन झन्डा बोके पनि हामीले त्यो मूल्य चुकाएका छौँ। केही दिन अगाडि म नर्वे गएको थिएँ। युरोपमा नर्वे भन्ने एउटा सानो देश छ। नर्वेमा संसारका सबैभन्दा धनी मानिसहरू बस्दा रहेछन्। धनी यस अर्थमा नर्वेका केही मानिसहरू धनी होइन। नर्वे देशभित्र भएको सम्पत्तिलाई सबै नागरिकका भागमा कति पर्छ भनेर हेर्दै गर्दा संसारको सबैभन्दा धनी र संसारको सबैभन्दा सुखी मानिसहरू बस्ने देश रहेछ। त्यहाँका नेपाली साथीहरूले मलाई केही ठाउँहरूमा घुमाउन लिएर गए। घुमाउन लिएर गएको बेलामा एउटा सानो सानो घर थियो। त्यो घरमा लगेर देखाएर उनीहरूले मलाई भने, तपाईँले यो घर के हो चिन्न सक्नुहुन्छ? मैले अनुमान लगाएँ, यो होला भने, यो होला भने, यो होला भने। ती साथीहरूले मलाई भने, होइन, तपाईँले भनेको केही पनि मिलेन, यो नर्वेको राजदरबार हो। मैले भने यस्तो पनि दरबार हुन्छ? यहाँ त पर्खाल पनि छैन, सेना पनि छैन, प्रहरी पनि छैन, कुनै तामझाम के पनि छैन, रङ्गी बिरङ्गी के पनि छैन, यो दरबार हो। उनीहरूले मलाई बताए, तपाईँ केही दिन बस्नुहोस्, तपाईँ दरबार देखेर छक्क पर्नु भएको छ, तर केही दिन बस्नुभयो भने त तपाईँले राजालाई यहाँको ट्रेन चढ्दै गरेको देख्नुहुन्छ, राजपरिवारको सदस्यहरूलाई यहीँको बजारमा फलफुल र तरकारी किन्दै गरेको देख्नुहुन्छ। त्यति मात्र होइन, तपाईँलाई यो पनि बताइदिउँ, यहाँको राजा यहाँका नागरिक नै होइन। यहाँ राजा नभएकोले गर्दा छिमेकी देशको नागरिकलाई ल्याएर यहाँ राजा बनाएर राखिएको। म छक्क परेर उनीहरूलाई सोधेँ, कति वर्षदेखि यस्तो व्यवस्था छ? उनीहरूले भने सयौँ वर्षदेखि यस्तो व्यवस्था छ। कुनै बेला नर्वेको मान्छेलाई आलु खान जान्नुभन्दा पहिला केवल उनीहरूले खान जानेको जम्मा दुईटा कुरा, माछा र हरिण। योभन्दा बाहेक केही उब्जनी पनि हुँदैन थियो, केही उनीहरूलाई खान पनि आउँदैन थियो। दक्षिण अमेरिकाबाट आलु नर्वेमा आइसकेपछि बल्ल त्यहाँको मानिसहरूको भुँडी भरिन थाल्यो। तर 150-200 वर्षमा नर्वेले चमत्कार गर्यो। तर त्यो चमत्कार गर्ने त्यहाँको जनताको प्रयत्नमा राजाले कहिले पनि अवरोध सृजना गरेन। दिएको दरबारको थन्कोमा गएर राजा थपक्कसँग बसिरह्यो। जनताले प्रयास गरे, मेहनत गरे, त्यहाँको प्रजातान्त्रिक व्यवस्थामा उनीहरूले चुनाव गरे, प्रतिस्पर्धा गरे, एकपछि अर्को काम गर्दै गए र आज त्यो देश त्यो ठाउँमा पुग्यो। मेरो साथीहरूले मलाई त्यो कुरा बताउँदै गर्दा मैले नेपालको अवस्थासँग तुलना गरेर हेरेँ। 2007 सालमा राणाको चङ्गुलबाट नेपाललाई बाहिर निकाल्दै गर्दा नेपाल तन्नम अवस्थामा थियो, नेपालको हालत खस्ता थियो। के राणाको परिवार बाहेक हामी कोही पनि धनी सम्पन्न कोही पनि थिएन, हाम्रो बिजोग थियो। तपाईँहरूकै सुदूरपश्चिमको पहाडको यो त्यो बेलाको अवस्थाहरू तपाईँहरूका पिता पुर्खाले बताएकै होलान्, हामी इतिहासका पानाहरूमा पढ्छौँ। कन त बिजोग थियो हामी सबैको हालत। त्यसबाट सबैलाई जोडेर नेपाली कङ्ग्रेस पार्टीले नेपालभित्र एउटा राष्ट्रिय शक्ति निर्माण गरेर एउटा जागरणको एउटा ठुलो महाअभियान सञ्चालन गरेर देशलाई प्रजातान्त्रिक व्यवस्थामा लिएर गयो, राजालाई फर्काएर लिएर आयो। राजा थपक्कसँग नारायणहिटीमा बस्दिएका भए 15 सालमा बीपी कोइरालाको नेतृत्वमा दुई तिहाईको सरकार बनिसके पछाडि त्यो सरकार चल्न पाएको भए, चुनाव हुँदै हुँदै गएको भए आज 60 वर्ष पछाडि नेपाल यहाँ उभिँदै गर्दा न हामीले 30 वर्षको पञ्चायत बेहोर्नु पर्थ्यो, न हामीले 10-15 वर्षको कथित माओवादीको युद्ध बेहोर्नु पर्थ्यो, हामीले केही पनि बेहोर्नु पर्दैन थियो। आज सम्भवतः नेपाल अहिलेको भन्दा धेरै विकासको धेरै धेरै खुड्किलो नेपालले पार गरिसकेको हुन्थ्यो। तर दुर्भाग्य, नेपालको राजाको महत्वाकांक्षाको कारणले गर्दा हाम्रो वर्षौं खेर गयो। नर्वेपछि म त्यसको छिमेकमा रहेको अर्को एउटा सानो पोर्चुगल भन्ने देशमा गएँ। पोर्चुगलमा जाँदै गर्दा हेर्छु पोर्चुगल नर्वे जस्तै विकसित छ। म पोल्यान्ड भन्ने देशमा गएँ, पोल्यान्ड भन्ने देश त्यत्तिकै विकसित छ। त्यो पोल्यान्ड भन्ने देशमा पुगिसकेपछि त्यहाँको एकजना नेपालीले मलाई बताउनु भयो, म 2046 सालको जनआन्दोलनमा चैत 26 गते आन्दोलन सफल भएपछि म पोल्यान्डमा पढ्न आएको। म जतिखेर पोल्यान्ड आएँ, त्यो बेलामा पोल्यान्डमा पनि नेपालमा जस्तै भर्खर आन्दोलन सकिएको थियो। नेपालमा पनि आन्दोलन सकियो, प्रजातन्त्र आयो। पोल्यान्डमा पनि आन्दोलन सकियो, प्रजातन्त्र आयो। 30 वर्ष प्रजातन्त्र आएको 46 साल पछाडिको यो 30 वर्षभित्र नेपाल कहाँ छ, पोल्यान्ड कहाँ पुग्यो, उसले मलाई बताए। पोल्यान्डको अवस्था नेपालको जस्तै थियो 46 सालमा। 30 वर्षको एउटा शासनको कारणले गर्दा पोल्यान्डको अवस्था यस्तो भएको थियो। उनी मलाई बताउँदै थिए, म पोल्यान्ड आउँदै गर्दा नेपालमा भात खाएको जस्तै त्यहाँका मानिसहरूले पाउरोटी खान्छन्, तर सरकारले एउटा परिवारलाई तिमीहरूको परिवारलाई जम्मा यति पाउरोटी भनेर कोटा छुट्याएर पाउरोटी बाँड्थ्यो। अर्थात् सबैलाई पाउरोटी खानलाई पनि नपुग्ने अवस्था पुगेको थियो। त्यस्तो देश 30 वर्षमा तपाईँहरू अहिले यत्रो आमाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, तपाईँहरूलाई देख्दै गर्दाखेरि तपाईँहरू जस्तो देशभरि जाँदै गर्दा म हेर्छु, देख्छु, तपाईँहरूको अनुहारले नै हामी कस्तो अवस्थामा बाँचिरहेका छौँ भन्ने कुराको त्यसको अवस्थालाई अभिव्यक्त गर्छ। देशभरि आमाहरूको दुःखहरू म जाँदा देख्न सक्छु, तर त्यही देशको पोल्यान्डको आमाहरूलाई गएर हेऱ्यो भने, त्यहाँका नागरिकलाई हेऱ्यो भने यो कहीँ यो देखिन्न। 30 वर्षमा त्यहाँका नागरिकहरूको दुःख हरण गर्ने काम कसरी भयो मैले सोधेँ, अनि उसले मलाई बताए, जतिखेर नेपालमा प्रजातन्त्र आयो पोल्यान्डमा पनि प्रजातन्त्र आयो। तर नेपालमा प्रजातन्त्र आएको जस्तै पोल्यान्डमा प्रजातन्त्र आइसके पछाडि पोल्यान्डको जनताले एउटा निर्णय गरेका थिए। पोल्यान्डमा प्रजातन्त्र आउनुभन्दा पहिला 30 वर्ष एक छत्र कम्युनिस्ट पार्टीले पोल्यान्डको शासन चलाएको रहेछ। कम्युनिस्टले चलाएको देश कस्तो हुन्छ भन्ने अनुभव गरिसकेको हुनाले गर्दा 30 वर्ष अगाडि प्रजातन्त्र आएपछि पोल्यान्डको नागरिकले निर्णय गरे, जेसुकै होस्, जस्तोसुकै अवस्था होस्, तर कम्युनिस्टलाई पोल्यान्डमा छिर्न दिइन्न भन्ने उनीहरूले निर्णय गरे, जसको कारणले गर्दा आज पटक पटकको दुर्घटना हामीले बेहोरेको जस्तो उनीहरूले बेहोर्नु परेन। आज उनीहरू अर्कै अवस्थामा पुगे। तर हामीले यो 30 वर्ष फेरि माओवादीको कथित युद्ध बेहोर्यौँ, हामीले अनेकन कुरा बेहोर्यौँ। यो 30 वर्ष पनि हाम्रो खेर गयो। फेरि एउटा अर्को मौका नेपालले पाएको छ। यो मौका हामीले खेर फाल्ने कि नफाल्ने आज तमाम काङ्ग्रेसको अगाडि मात्र होइन, यो कार्यक्रममा आउनुभएको काङ्ग्रेसभन्दा फरक राजनीतिक दलका साथीहरू आउनुभएको छ भने पनि तपाईँ हामी सबै पहिला नागरिक हो। यो दुःख हामी सबैले बेहोरेका छौँ, यो नियति हामी सबैले भोगेका छौँ। यसबाट बाहिर निस्कने कि ननिस्कने हाम्रो अगाडिको प्रश्न हो। एकपटक मौका पाएका थियौँ 15 सालमा, राजा महेन्द्रको महत्त्वाकांक्षाले त्यो मौका लिएर गयो। एकपटक फेरि मौका पाएका थियौँ 46 सालमा, माओवादीको दुस्साहसले त्यो मौका लिएर गयो। फेरि एकपटक मौका पाएका छौँ। यो मौकाको सदुपयोग गर्न सक्छौँ कि सक्दैनौँ, हाम्रो भाग्य, हाम्रो भविष्य यही कुरामा निर्भर गर्छ। यसका निम्ति हामीले के प्रयत्न गर्ने भन्ने हो। यो ठाउँमा हामी त्यत्तिकै आइपुगेको होइन, हामीले ठुलो कष्ट गरेर यो ठाउँसम्म आइपुगेका छौँ। सुशील कोइरालाको नेतृत्वमा हामीहरू संविधान सभामा गयौँ। त्यो संविधान सभा असफल भएको भए आज यो मौका हामीले पाउँदैनथ्यौँ। सुशील कोइरालाको नेतृत्वमा काङ्ग्रेसले आफ्नो जिम्मेवारी पुरा गरेर आएको छ। म अहिले पनि सम्झन्छु त्यो क्षण जतिखेर काङ्ग्रेस र एमालेको 2/3 बहुमत थियो। माओवादी साथीहरूले काङ्ग्रेस र एमाले बहुमतको आधारमा संविधान बनाउन लाग्यो भनेर संविधान सभाभित्र कोलाहल मचाउनु भएको थियो। टेलिभिजन फोड्नुभयो, कुर्सी भाँच्नुभयो, माइक तोड्नुभयो र त्यस पछाडि काङ्ग्रेस र एमालेको सांसदहरूको संयुक्त बैठक थियो। संयुक्त बैठकलाई सम्बोधन गर्नका निम्ति केपी ओली आउनुभयो र केपी ओलीले सम्बोधन गर्दै भन्नुभयो, तपाईँका पार्टीका नेताहरूले खुट्टा कमाएका छन्, काङ्ग्रेसको नेताको खुट्टा लुलो भएको छ, काङ्ग्रेसको नेताले कायर जस्तो काम गर्नुभएको छ, आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्, माओवादीलाई ठेगान लगाउने बेला यही हो, 2/3 बहुमत हामीसँग छ, देखाइदिनुपर्छ। केपी ओलीले यसरी बोल्दै गर्दा मेरो रौँ ठाडो भएको म अहिले पनि सम्झन्छु। मैले छेउमा बसेको सांसदलाई भने, नेता भनेको त केपी ओली जस्तो हुनुपर्छ भनेर भने। अनि अर्को साथीले भन्नुभयो, ठिक भन्नुभयो, हाम्रो नेताले त बोलेको पनि बुझेन। हाम्रो नेता सुशील कोइराला बोल्नुभयो, हामीले उहाँले बोलेको धेरै बुझेनौँ। तर अलि दिन पछाडि हामीले पछाडि फर्केर फेरि हेऱ्यौँ। त्यो बेलामा हाम्रो नेता सुशील कोइरालाले पनि केपी ओलीले जस्तै बुझ्ने गरी बोल्नु भएको भए देखाइदिनुपर्छ, माओवादीलाई ठेगान लगाइदिनुपर्छ, ठोकिदिनुपर्छ भनेर भन्नुभएको भए म यसो अनुमान लगाउँछु आज नेपालको अवस्था के भएको हुन्थ्यो होला।